मेरो लागि संसदको माइक जतिको प्रिय हुनेछ त्योभन्दा बढी प्रिय चाहिँ माइतीघर मण्डलाका कार्यक्रमहरू हुनेछ। यो ठाउँले समाजलाई एउटा न्याय दिलाउने सन्दर्भमा, यो समाजलाई न्याय गर्ने सन्दर्भमा र न्यायको आवाज उठाउने सन्दर्भमा यो ठाउँले जे महत्त्व बोकेको छ, त्यसैले हलभित्र हुने कार्यक्रमभन्दा पहिला चाहिँ म बानेश्वर यो माइतीघर मण्डलामा हुने कार्यक्रममा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। जुनसुकै भूमिकामा रहँदै गर्दा पनि यो समाजमा परेका अन्याय र अत्याचारको पक्षमा, चाहे सत्तापक्ष हुँदै होस् चाहे प्रतिपक्ष हुँदै होस्, चाहे सडकमा हुँदै गर्दा किन नहोस्, चाहे सदनमा हुँदै गर्दा किन नहोस्, भोलि सरकारमा हुँदै गर्दा पनि यो समाजलाई कहीँ कतै अन्याय पर्छ, अप्ठ्यारो पर्छ, अत्याचार पर्छ भने पहिला समाज, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, वा पहिला समाज, समाजपछि अरू र त्यसपछि अरू भन्ने यो अभियानमा हिजो पनि थियौँ हामी, आज पनि छौँ। आजको मितिमा पनि हामी यो खालको ब्यानर लिएर हत्या भएका, बलात्कार भएका, मारेका, मारिएका मान्छेहरूको त्यो न्यायको लागि आजको समयमा पनि हामी यो ठाउँमा छौँ। जातीय विभेद वा कुनै पनि खालको विभेदलाई हामी स्वीकार्न सक्दैनौँ भन्ने कुरा नेपालको संविधानले पनि बोल्छ, नेपालको समाजले।